ल हेर्नुहोस् त, रोडसम्म कसरी गएको छ पहिरो, कति ठुलो छ पहिरो होइन, हेर्दै एकदमै स्विङ्ग हुने के।
नमस्ते everyone, welcome to my new day new vlog. I hope you all guys are fine. मौसम हेर्नुहोस् त कस्तो छ है। घाम देख्न नपाएको पनि थुप्रै भइसक्यो, तर घाम देख्न नपाएको भन्दा पनि ऊ त्यतातिर हेर्नुहोस् न, उहाँ पारी घाम लागिरहेको छ कि। यहाँनिर चाहिँ यस्तो छ अँध्यारो अँध्यारो होइन। अनि अब नेपालको न्युज त सुनिसक्नु छैन कि रे होइन, हो नि काठमाडौँतिरको न्युज त हो नि, सुन्दा पनि सिरिङ्ग हुन्छ कि, अति नै भइसक्यो। अनि हाम्रो पाल्पा जिल्ला पनि एकदम जोखिमपूर्ण जिल्लामै परेको छ। पाल्पा जिल्लामा पनि यहीँ तानसेनमा हाम्रै टोलमा होइन, हाम्रो यहाँ तल देउराली सुकुमबासी बस्ती मा चाहिँ एकदमै डेन्जरस भएको छ कि त्यहाँनिर। त्यहाँ तल त्यो पहिरो खसेर पुरै बाटो नै अवरुद्ध हुने गरी माथिबाटै पहिरो खसेछ कि त्यहाँनिर। न्युज हेरेको थिएँ होइन, तानसेनको 14वटा घरलाई चाहिँ एकदमै जोखिमपूर्ण छ भनेर न्युजमा देखेको थिएँ। हेर्न जान चाहिँ अलिक भ्याएको थिएन होइन। सो आज चाहिँ यसो जानु पऱ्यो के कस्तो भएको रहेछ त्यहाँनिर भनेर हिँड्दैछु।
ल हेर्नुहोस् त, ठ्याक्कै बस्तीको तलपट्टि रहेको बाटोदेखि मुनि पुरै सरर पहिरो खसेर तल्लो बाटोसम्म आएको छ, यति डेन्जर तरिकाले।
दादा नखुच्नु। ल हेर्नुहोस् त यहाँनिर, यहाँ ऊ माथि त्यो सुकुमबासी बस्तीबाट पहिरो झरेर यस्तो डेन्जर तरिकाले झरेछ है। त्यहाँनिर हिलै हिलो छ पुरै। कति दुःखले आएँ म आज यता। आज मैले गोप्रो ल्याउन भुलेछु कि, खास यता काम सकाएर आउनुपर्ने थियो, अनि त्यही भएर गोप्रो ल्याएन। हेर्नुहोस् ल गाडीहरू कस्तो अप्ठ्यारो गरिआएको छ। बाइक स्कुटर लिएर हिँड्न चाहिँ कस्तो गाह्रो भइरहेको छ त्यहाँनिर, एकदमै पचत्तै छ कि। अनि यता सशस्त्रहरू चाहिँ देख्न सक्नुहुन्छ, फेरि खसिहाल्छ कि भनेर होला, कस्तो डेन्जर भएको कि हिँड्न पनि। त्यहीँनिर भयो भने ऊ हुन्छ कि झैँ लाग्थ्यो।
रोकेको र तनाव हुन्छ।
बाइकलाई टेन्सन हुन्छ, स्कुटर बरु रोकिने डर हुन्न। बिचरा त्यो बाइक। बेहाल छ जिन्दगी। यहाँनिर हाम्रो यो गुल्मी अर्घाखाँची छहरा जोडेको रोड हो यो। यसको चाहिँ हालत यस्तो छ। अब हामी यता लाग्छौँ
होइन। पानी पनि कति ठुलो आएको रहेछ कि होइन, त्यति 3 दिनमा यति ठुलो क्षति गर्न सक्ने गरी होइन, जताततै भत्केको छ, जताततै पहिरो खसेको छ। म ठ्याक्कै यहाँ हाम्रो यो सुकुमबासी बस्तीनिर आएर हेर्दैछु होइन। हेर्नुहोस् त कस्तो बिजोग भएको रहेछ यहाँनिर। यहाँ माथिदेखि पहिरो खसेर तल त्यो रोडसम्म पुगेर होइन, यस्तो डर लाग्ने तरिकाले गएको छ। सबैभन्दा त यो बस्तीलाई कति एकदमै डेन्जर भयो नि त यहाँनिर। अब कतिखेर के हुन्छ भन्ने सबैजनालाई एकदमै त्रास भयो यहाँ बस्ने सबैजनालाई। ल हेर्नुहोस् त, रोडसम्म कसरी गएको छ पहिरो, कति ठुलो छ पहिरो होइन, हेर्दै एकदमै स्विङ्ग हुने के। कस्तो भयो होला यहाँ बस्ने मान्छेहरूलाई त। तल अब एकछिन त बाटो अवरुद्धै भयो होला त्यतिखेर, अहिले त बाटो खुलेको रहेछ, बाटो जस गाडीहरू चाहिँ हिँडेको आएको छ, तर त्यहाँनिर एकदमै गाह्रो गरी हिँडेको छ कि त्यहाँनिर माथिबाट फेरि खस्ने हो कि भन्ने त्यो डर त हुन्छ नि त हिँडे पनि। ठ्याक्क दुवैतिर यो बस्ती चाहिँ बिचमा पर्ने गरी बाटो चाहिँ बन्द गरिदिनु भएको रहेछ।
सो गाइज, भर्खरै हाम्रो देउरालीमा त्यो पहिरो गएको ठाउँ मैले हेरेर आएँ होइन। कस्तो डेन्जर भएको रहेछ, माथिदेखि तलै त्यो रोडसम्म होइन, त्यत्रो भिड खसेर आमामामा कस्तो डेन्जर भएको है। धन्न कसैलाई क्षति भएनछ होइन, गाडीहरू त्यस्तो पर्ने त्यस्तो भएनछ। त्यहाँ त्यस्तो बोल्ने यताउति त मैले त्यस्तो केही गर्न पाएन, सर भिडियो मात्रै खिचेँ, सर हेरेँ होइन। कस्तो श्रृङ्ग हुने क्या आफ्नो नजिकै त्यत्रो ठुलो पहिरो गएको देख्दाखेरि होइन। त्यहाँको त्यो बस्तीलाई चाहिँ अलिकति अलि डेन्जर नै भएछ त्यहाँनिर। अनि तल बाटो पनि देखिसक्नुभयो होइन, कस्तो डेन्जर छ। अब यहाँ नै त्यस्तो छ, अब उता काठमाडौँतिर भयो होइन, नेपालभरि नै अहिले त एकदमै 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 एकदम डरलाग्दो सिचुएसन छ नि त। सो सबैजना सुरक्षित बस्नुहोला होइन। अब एकदमै जरुरत बिना चाहिँ यात्रा नगर्नु होला। अझै पनि मौसम सफा छैन, हेर्नुहोस् त कस्तो छ है।
मौसम सफा छैन अझै पनि, के हुन्छ कसो हुन्छ केही थाहा छैन। सो एकदमै सुरक्षित साथ आफ्नो आफ्नो ठाउँमा बस्नु होला। छ्या, यो मच्छरले त मलाई देख्नै हुन्न कि क्या हो, फेरि हेर्न किस गरिहालेछ नि यहाँ आएर। सो गाइज, आजको भ्लगको चाहिँ अन्त्यतिर आइसकेको छु। Stay tuned guys, love you all, bye bye.